सब्स्क्राइब गरिदिनु होला युट्युब च्यानलमा।
आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। आज म तपाईहरूलाई यस्तो ठाउँमा लिएर जाँदैछु, हाम्रै सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका स्थित कागेश्वरी माताको मन्दिर भएको स्थान, जुन धार्मिक रमणीय वातावरण सुन्दर पर्यटकीय क्षेत्रको रूपमा चिनिँदै आएको छ। विगत 18औं शताब्दी अगाडिदेखि नै यस ठाउँमा हरेक वर्ष जनै पूर्णिमाको अघिल्लो दिन भाद्र शुक्ल पक्षको चतुर्दशी तिथिको दिनमा धार्मिक मेला लाग्ने गर्दछ। यस मेला भर्नुको निमित्त यस जिल्लाको पञ्चपुरी नगरपालिका र छिमेकी चौकुने गाउँपालिकाबाट अधिकांश भक्तजनहरूको ठूलो मात्रामा उपस्थित रहने गर्दछ भने यसबाहेक अन्य जिल्लाहरू अछाम, कैलाली र दैलेखबाट पनि केही मात्रामा भक्तजनहरू आउने गर्दछन्। समुद्री सतहबाट करिब 1700 मिटर उचाइमा रहेको यो स्थानबाट उत्तरमा कर्णाली नदी र दक्षिणमा भेरी नदी प्रष्ट देख्न सकिन्छ। यसैगरी उत्तरतिर अछाम जिल्लाका विभिन्न भूभागहरू साथै दक्षिणमा चुरे पर्वतका पहाडी श्रृङ्खलाहरू स्पष्ट रूपमा देख्न सकिन्छ। विगत शताब्दीौंदेखि आस्थाका रूपमा पूजा गरिँदै आएको कागेश्वरी माताको दर्शन गरी आफूले चिताएको वर मागेको खण्डमा मनोकांक्षा पूर्ण हुने विश्वास समेत गरिन्छ। तसर्थ आउनुहोस् दर्शकवृन्द, आज हामी त्यसै ठाउँको मेला भर्नुको निमित्त मन्दिर भएको परिसर रमाइलो पञ्चपुरीतर्फ लागौँ।
दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो चौकुने गाउँपालिका वडा नम्बर 6 स्थित यो छेडा भन्ने ठाउँमा छौँ। यस ठाउँबाट हामी अगाडि बढ्दैछौँ निरन्तर रूपमा चाहिँ। कोही हिजो साँझ नै माथि गइसकेका मान्छेहरू चाहिँ फर्किने क्रम जारी नै छ भने अब हामी यहाँबाट माथि उकालोतिर जाँदैछौँ। अहिले करिब करिब 8:45 बजिसकेको अवस्था छ। यति बेला हामी यो छेडा भन्ने ठाउँमा छौँ। अनि यतापट्टि मेरो पछाडिपट्टि केतकीको बुट्टाहरू छ। यसै गरी मान्छेहरू चाहिँ फर्किने क्रम निरन्तर रूपमा छ। अझै हामीलाई करिब करिब 1.5 घन्टा जति लाग्ने अनुमान हामीले गरेको छौँ। मेरो पछाडिपट्टि पनि ससाना बहिनीहरू त्यही पञ्चपुरी मन्दिरमा जानलाई बिहानै घरबाट हिँडिसक्नु भएको रहेछ। बहिनीको घर कहाँ हो? सान्नेघारी हो। कहाँ जाने हो? पञ्चपुरी जाने हो? कति बजे हिँडेको? 6 बजे हिँडेको घरबाट? ए, के के ल्याएको छौ त चढाउन? चढाउन के के ल्याएको छौ?
हामीले सब ल्यायौँ।
के ल्याएको छौ? कापी कलम
कापी कलम
अरू के छ? के वर माग्ने आज?
चामल।
आज वर के माग्ने भनेर आएको?
रोटी।
त्यो त ल्यायो, तर के को वर माग्ने भनेर आएको कि आज भन त? तिमीहरू आइसक्यो? के ल्याएर आयो वर? के पायो? के पर्यो तिमीहरूलाई वर? स्याउ? यस्तो यो एकदमै यतातता यो कुहिरोले पुरै ढकमक्क ढाकिसकेको अवस्था छ। यसले गर्दा केही पनि नदेखिएको अवस्था छ। यति बेला यहाँ हिजो साँझ नै मन्दिर गइसकेका मान्छेहरू फर्किने क्रम एकदमै जारी नै छ भने हामी बिहानै 6 बजीतिर हिँडेको मान्छेहरू अहिले हामी माथि उकालोतिर जाँदैछौँ। अब हामी लगभग लगभग यहाँ यो ओखलढुङ्गा भन्ने गाउँमा हामी पुग्न आँटिरहेको छौँ। अझै म यात्रामै छु। यहाँबाट यसरी धेरै मान्छेहरू फर्किसक्नुभयो। बिहानको अवस्थामा उहाँहरू हिजो अस्ति नै गइसक्नु भएको अवस्था हो भने यतापट्टि हामी देख्न सक्छौँ ऊ माथिपट्टिको यो भूभाग छ, हो त्यसै डाँडामा हो हामी पुग्न पर्ने। यहाँबाट यहाँनिर चाहिँ के रहेछ है,
मलाई 20 रुपियाँ दिनु के 20 रुपियाँ
यहाँनिर के छ, यहाँ चाहिँ केरा बेच्न राखिएको रहेछ।
मलाई भाभी निर्मली।
ल केरा त छैन त डोकोमा, सकेछ।
केरै भ्याइयो रहेछ छैन केरा घर छ लिएर आउन त घर कहाँनिर हो?
ए ल यस्तो ल केरा भ्याइएछ। ल नमस्ते, फर्किसक्नुभयो? ल के छ भन्नु सर, आराम हुन्छ?
ठिक छ सर। हजुर,
हामीले चाहिँ पञ्चौरी आएको।
ठिक छ, धन्यवाद छ।
ल ल ल यहाँ पनि दाजुले चाहिँ केरा बेच्न राख्नु भएको रहेछ। केरा पनि सकिसकेछ उहाँको, केरा बिहानै सकिएछ है।
हजुर,
अरू छैन घरमा फेरि केरा?
घरमा अब पकाउने त थियो, अहिले अब पकाएको छैन।
ए पकाएको छैन है।
हजुर हजुर, अब पसल।
त्यसो अब पसल उठेको हो। ए ल ल हवस् हवस्। दाजुले केरा पनि बेचेर सकिसक्नु भएछ। ल बाटो यस्तो चाहिँ यसरी घुमेर यहाँबाट यसो गरेर टर्निङ यस्तो गएको अवस्था रहेछ बाटो। यहाँ चाहिँ यहाँबाट यसरी पहिला बाटो यसरी चाहिँ यहाँबाट यसरी पैदल हिँड्ने बाटो यताबाट थियो भने अहिले चाहिँ बाटो घुमेर यसरी रोड बाटो यसरी गएको अवस्था छ। अनि यसरी पछाडिपट्टि पनि यसरी आउँदैछन्। बाटैभरि केराको बोक्राहरू मात्रै छ यहाँ त, केरै केरा, केराको बोक्राहरू फाल्नु भएछ।
रूपमा हाम्रो बस्नेतको पनि आगमन हुँदैछ।
हजुर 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 नमस्कार है, फर्किसक्नुभयो?
नमस्कार नमस्कार। हामी हिजै हेरेका थियौँ।
ए हो र, कहिले हिजो साँझ पुग्नु भएको?
हिजो बस्यौँ।
साँझ मन्दिरमा बस्यौँ, रातभरि जागराम गऱ्यो, बिहान पूजासुजा गरेर।
ए फर्किनु भएको? हामी त ढिलो भयो कि भनेर।
नाइ।
ल ल दर्शकवृन्द, नभए पनि उकालोमा चाहिँ मेरो आवाज सँगसँग भएको तपाईँहरूले सुन्न सक्नुहुन्छ। एकदमै उकालो छ। हामी अहिले तलतिरपट्टि फाँटमा बसेको मान्छेलाई, उकालो ओह्रालो नहिँडेको मान्छेलाई एक दिन उकालो हिँड्दाखेरि निकै नै गाह्रो हुँदो रहेछ। यताबाट हामी देख्न सक्छौँ ऊ माथि यो बाटोमा यहाँ पनि पुगिसक्नु भएको छ मान्छेहरू। यसरी हेर्न सक्छौँ हामी। अहिले हामी पुग्नुपर्ने ठाउँ त्यही नै हो होइन। अब यतापट्टिबाट यो बाटो हुँदै यस्तो टर्निङहरू छिचोल्दै अगाडि बढ्छौँ। ल यिनी भाइ बहिनीहरूसँग चाहिँ कहिले अगाडि कहिले पछाडि हुँदै हुँदै यो यात्रामा छौँ हामी। सायद हामी सँगसँगै उनीहरूसँग चाहिँ पुग्छौँ। यो भिरको सिधै माथिपट्टि सिरानमा छ मन्दिर, कागेश्वरी माताको मन्दिर हो यो। त्यहाँ चाहिँ प्रत्येक वर्ष वर्षेनी जनै पूर्णिमाको अघिल्लो दिन चतुर्दशीको दिनमा चाहिँ यहाँ चाहिँ यस्तै खालको चाहिँ मेला लाग्ने गर्छ भने यसको 2-3 दिन अगाडिदेखि नै रुद्री कथाहरू पूजापाठ लगाउने मान्छेहरू हिजो अस्ति नै गएर त्यहाँ चाहिँ पूजापाठ गरिसक्नु भएको अवस्था छ।
त्यहाँ गएर पूजा गर्दाखेरि मागेको चिज, आफूले मागेको वरदान पाउँछौँ भन्ने जनविश्वास छ। त्यसो भए हुनाले पनि बालबच्चादेखि लिएर बुढा बुढा मान्छेहरू पनि सकि नसकी उकालोमा लौरो टेक्दै अनि चिप्लोमा लडीबुडी गर्दै त्यहाँ जानुहुन्छ। एकचोटि वर्षको एकचोटि त्यहाँ चाहिँ पुगेरै छोड्नुहुन्छ। आज नमस्ते, फर्किसक्नुभयो हजुरहरू? नमस्ते नमस्ते, फर्किसक्नुभयो? अझै पनि भाइहरू चाहिँ माथिबाट फर्किसकेको अवस्था रहेछ।
गाई त
के पर्यो? कहाँबाट आएको बहिनीहरू?
हामी
पञ्चपुरदेखि हो। ल के पर्यो बर भन त? के
चामल, बेलौती,
बेलौती पर्यो? के लिएर गएको थियो?
चामल, कपी, किताब, कापी, कलम, फलफुल।
सामान लिएर गएको थियो। ल ल नमस्ते, के छ नानी, सन्चै छौ?
के छ?
कहिले गएको?
हिजो
हिजो गएको। ए ल, अनि के छ, आराम छ?
ए एकदम आराम।
ल के पायो त बर?
वर चाहिँ आफूले चाहेको कुरा होइन, आफू खुसी हुनु पऱ्यो, त्यही हो।
ए के लिएर गएको थियौ?
मैले चाहिँ चामल, घन्टा, ध्वजा, त्यही हो।
अनि के अहिले के आयो त्यसको सट्टामा? मकै आयो।
मकै अनि एउटा मकै अनि दुईवटा फुल अनि त्यसपछि चामल
ए योचोटि लगाएर कतिचोटि आयो तिमी यहाँ?
दुईचोटि।
दुईचोटि आएछ।
हजुर, अर्को वर्ष नआउने, अब साह्रै दुःख भयो।
अब अर्को वर्ष आउने कि नआउने? नआउने। ल एकचोटि आयो। ल ल दर्शक पनि, अनि उहाँ बहिनी चाहिँ चौकुने 5 मायातलको बहिनी हुनुहुने। उनी चाहिँ अब दुईचोटि आइसकेकी रहेछन्। अब चाहिँ अर्को साल चाहिँ नआउने भन्ने कुरा गरेँ। तिनचोटि आउनुपर्छ। ल के पर्यो तपाईँलाई बर भन्नु त? के पाउनु भयो?
हामीलाई केरा पर्यो, मकै पर्यो।
ए बहिनीहरू कहाँदेखि आएको हो?
हामी चाहिँ पञ्चपुरीदेखि।
पञ्चपुरी। के लगेर गएको थियौ तिमीले? नै के कापी कलमहरू पार्टीहरू हुन्छ नि,
कापी, चामल,
सामान लिएर गएको। अनि के आयो त बर?
केरा।
केरा आयो। ल ल भाइहरूको डिजे पनि एकदम घन्किरहेको अवस्था छ। अहिलेको पछिल्लो पुस्ताले यो डिजेमै रमाउन चाहन्छन् उनीहरू। मेरो पछाडिपट्टि देखिने गाउँ चाहिँ बाँसपानी भन्ने गाउँ हो यो। होइन, यो चाहिँ हाम्रो चौकुने गाउँपालिकाको वडा नम्बर 6 पर्छ। यो ठाउँ उतापट्टि पछाडिपट्टि देखिएको घरहरू भएको ठाउँ चाहिँ चौकुने गाउँपालिकाको वडा नम्बर 6 बाँसपानी। अनि त्यही गरिकन यतापट्टिबाट यसरी घुमेर आएको बाटोबाट हामी अघि त्यहाँ थियौँ भने त्यो बाटो हुँदै हामी अहिले यहाँ पुगिसक्यौँ। लगभग लगभग हामी अब ध्वजा बाँध्ने ठाउँमा हामी पुग्न पुग्न लागिरहेको अवस्था छ। अब यसपछि यहाँ चाहिँ मान्छेहरूले ल्याएको ध्वजाहरू यहीँ बाँधेर जाने प्रचलन छ। त्यसपछि बल्ल माथि मन्दिरमा उक्लिनुहुन्छ उहाँहरू। माथिबाट चाहिँ हाम्रो साथीहरू चाहिँ आउने क्रम जारी छ।
हेलो साथी, Brother, good morning.
Hello सबै साथीहरूलाई नमस्कार है, नमस्ते।
नमस्कार नमस्कार।
ल के छ, आराम हुन्छ?
ठिकै।
कहिले कहिले जानुभयो तपाईँहरू?
हिजो साँझ।
हिजो। ल टेन्ट जानुभएको छ अरे भन्ने त सुनेको थियौँ है, सुनेको थियौँ। के कस्तो भयो साथीहरू, रमाइलो?
रमाइलो भयो एकदम। भक्तालुहरू धेरै थिए।
हजुर,
पानीको म्यानेज अलि हुन सकेन, मान्छे धेरै, पानीको म्यानेज, पिउने पानीको म्यानेज भएन अलिकति।
पानी पऱ्यो है गजबै। ए
मन्दिरमा रमाइलो थियो, रातभरि भजन कीर्तन भइरहेको थियो, एकदम हावा पनि चलिरहेको थियो, असाध्यै रमाइलो मौसम, धार्मिक स्थल।
साह्रै साह्रै रमाइलो भयो भनौँ।
अनि मान्छेहरू कतिको हुनुहुन्छ?
मान्छेहरू हुनुहुन्छ लगभग 5000 जति हुन्छ होला।
5000। अझै जाने क्रम छ, थपिने क्रम छ।
होइन,
थपिने क्रम त कडा छ नि, बाटो यता र उताबाट प्याक छ।
करिब 5000को पेरिफेरी हुन्छ मान्छेहरू।
ए, अनि एकदमै
बिहान 6 बजे त भिड भइसकेको थियो।
सुत्न पाइएको पाइएन
मजाले घरमा सुतियो, घरमा।
हो र? त्यहाँ घर छ है। ल साथीहरू चाहिँ म त भर्खर हामी 6 बजे हिँडेको, यस्तै यस्तै आइयो। ल होस्, ल जानुहोस् साथीहरू है। ल ओके, ल होस्, गुड बाई। यति बेला चाहिँ हाम्रो साथीहरू पनि हिजो नै गइसकेको साथीहरू चाहिँ फर्किसक्नु भएको अवस्था छ। उहाँहरू अझै लगभग 5000 भन्दा बढी चाहिँ दर्शकहरू चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ त्यहाँ हुनुहुन्छ भन्ने हामी जानकारी पायौँ। अब यस पश्चात अब हामी त्यही ठाउँमा गएर हामी हेर्दैछौँ होइन, अब कस्तो हुन्छ हेरौँ। अब हामी सायद यो ध्वजा बाँध्ने ठाउँमा आइपुग्यौँ कि भन्ने मलाई लाग्यो। योभन्दा अगाडि चाहिँ म यो फोहोर बाटो नखनेको बेलामा चाहिँ म आएको थिएँ, अहिले धेरै भयो। त्यसो भए हुनाले कतापट्टि पर्छ भन्ने मलाई जानकारी भएन। अनि सायद यसरी पुग्न सक्छौँ कि भन्ने अनुमान चाहिँ लगाएँ मैले। ल यतापट्टिबाट थियो पहिला हिँड्ने बाटो होइन, पैदल बाटो। यताबाट चाहिँ ध्वजा बाँध्ने ठाउँमा चाहिँ हामी यताबाट जान्थ्यौँ। यताबाट गएर हामी ध्वजा बाँध्ने ठाउँमा हामी जाँदैछौँ। यस्तो बाटो छ, पहिलाको हिँड्ने मेन बाटो नै यही नै हो। एकदमै गाह्रो बाटो छ। दर्शकवृन्द, यति बेला एकदमै चिप्लो पनि त्यत्तिकै छ। यहाँबाट गयो भने त गाह्रो छ अवस्था। यसरी बाबिएको झ्याङहरू चाहिँ समातेर हिँड्नुपर्ने अवस्था छ। यसरी यस्तो बाटो छ यो। यसरी चिप्लो बाटोमा खुट्टाहरू बल्ल बल्ल जोगाएर यात्रा गर्नुपर्छ। तलपट्टि बादलले छेक्दै गरेको अवस्था छ। त्यहाँ भने हामी कोही तलतिरपट्टि जाँदै कोही माथितिर आउँदै गरेको हामीले दृश्यमा देख्दैछौँ। यसरी निरन्तर रूपमा चाहिँ बादल यसरी उडेर बादलले फेरि घुम्टो हाल्दैछ ओखलढुङ्गालाई। कतिको गाह्रो भयो बाबु?
लास्टै छ।
लास्टै छ। कतिमा पढ्छौ?
9मा।
नौमा पढ्छौ। आज के वर माग्ने भनेर आयो तिमीहरू? आज के भन त, के वर माग्ने भनेर आयो?
म 8 क्लासमा पढ्छु, अब 8 क्लासमा पास हुँ भन्ने।
पास भनेर के ल्याऊ त आज यहाँ चढाउनलाई?
यस्तै दक्षिणा फलफुल।
फलफुल ल्याएर आएको छौ। अनि अरू पाटी कलमहरू कापीहरू त्यो पनि ल्याएर आएको छौ।
हजुर। यस। हजुर।
ल, के हो तिम्रो नाम?
गणेश जोशी।
गणेश के? ल, तिम्रो नाम?
भूपेन्द्र धमला।
उपेन्द्र होला। ल, यहाँ ए पहिलोचोटि आएको हो कि दोस्रोचोटि हो?
दोस्रो चोटि।
ल, पोहोर साल वर के परेको थियो तिमीलाई?
मलाई बेलौती।
अरू?
अरू केही नै।
ल, अर्को बाबुलाई फुल परेको थियो।
म यता फुल पढाएको।
अनि फेरि आज फुल ल्याएको छौ कि ल्याएको छैनौ?
ल्याएको छौ कि तिमीले फुल?
बेलौती ल्याएको छौ कि नै?
यस।
हो। ल, यतापट्टि यस्तो तरिकाको डेन्जर ढुङ्गाको पहाडहरू बनेको अवस्था छ। के चिप्लो छ, राम्रोसँग हिँड है, फेरि माछा मर्छ नि, फेरि
माछा अहिले मेरो बर्बाद हुन्छ।
बर्बाद हुन्छ नि।
बर्बादै गएको हुने आज।
हो, यस्तो चिप्लो बाटो छ यो। यहाँ चाहिँ राम्रोसँग खुट्टा अडाएर हिँड्न जानिएन भने वान मिस गेम फिनिसको अवस्था हुन्छ। र हेरौँ, यहाँबाट हामी तलपट्टि गुटुको सुन्दर फाँटलाई यसरी निहाल्न सक्छौँ। ल अब हामी ट्याक्कै माछा ध्वजा बान्ने ठाउँमा आइपुग्यौँ। ल यहाँ चाहिँ अगाडिपट्टि ध्वजा बान्ने ठाउँ हो यो। एकचोटि आएर यहाँ विश्राम पनि गर्न मिल्ने ठाउँ पनि हो।
मन्त्रा सफला सन्तु पूर्णा सन्तु मनोरथा सपना बुद्धिना सन्तु
ध्वजा अलिक तल दिएको त
विद्यान।
झोलाबाट तान्नु।
पञ्चपुरी माईको थान स्थापना भएको कालहरू हेर्ने हो भने तपाईँको लगभग 2 शताब्दी।
2 शताब्दी भइसक्यो।
यो हाम्रो बाजे, बाजेको बाजे, उहाँको बाजेको पालाको हो। लगभग अब 2 शताब्दीभन्दा धेरै नै भयो जस्तो लाग्छ।
अहिले त्यति बेलादेखि नै तपाईँहरूको सन्तान नै बाजेहरूदेखि नै अहिले
त्यतिखेर हामीले वरदान नै पाएको हो हामीले।
यसमा चाहिँ पूजा गर्ने पुजारीहरू हजुर नै।
अब खै यो भनाइ छ कि देवता स्वयं आएर नै हाम्रो बाजेलाई, बाजेको बाजे परबाजे परपितामह वृद्ध परपितामह भन्छ संस्कृतमा, वृद्ध परपितामहलाई वरदानै दिनुभएको हो। बाठो भैँसीबाट दुध निकालेर दुध खाएर जानुभएको भन्ने अब पुर्खाले त्यही भन्छन् होइन, मैले बुझेअनुसार। लगभग यो 2 शताब्दीभन्दा माथि भयो हामीहरू पूजा गर्न आएको हाम्रो परिवारहरू।
अब यहाँ चाहिँ अब तपाईँ हुनुहुन्छ, यहाँ माथिको मन्दिरमा चाहिँ तपाईँको बुवा उहाँ गुरु हुनुहुन्छ।
हजुर, काइँसराम उपाध्याय उहाँको नाम।
उहाँको चाहिँ आफ्नै सहोदर बुवा चाहिँ माथि को चाहिँ कागेश्वरी मन्दिरमा चाहिँ माथि चाहिँ पुजारी हुनुहुन्छ भने यहाँ चाहिँ यो ध्वजा बान्ना के भन्छ होला, ध्वज बान्दा हो, ध्वजा बान्ने ठाउँ होइन।
ध्वज बान्दा, ध्वजा बान्ने ठाउँ,
यहाँ चाहिँ उहाँले ध्वजमाला भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ उहाँ पुजारी चाहिँ उहाँ हुनुहुन्छ।
ध्वजमाला भन्ने कुरो पनि छ, ध्वजमाला भन्ने कुरो पनि। आउन नि आऊ। हरि ओम स्वस्ति न इन्द्रो विदशकः स्वस्ति न पोखा विश्ववेदाः स्वस्ति न राक्षो अरिष्टने स्वस्ति न राक्षो अरिष्टने दधातु न। हरि ओम देव शान्ति अन्तरिक्ष शान्ति पृथिवी शान्ति आपः शान्ति औषधयः शान्ति वनस्पतयः शान्ति सर्वगुण शान्ति सर्व अरिष्ट शान्ति साम शान्ति शान्ति यदि मनोकामना पूर्ण गर पीडा सुख महात्म्यम श्री मम नानु जुन हिसाबमा आएकी छौ त्यो हिसाबमा तिम्रो मनोकामना सब पूर्ण होस्। तर मोबाइल नहेर्नु, पढाइ गर्नु, मम्मीको भनेको मान्नु है। है यो म जतिले सबै कन्याहरूलाई मैले यही नै उपदेश दिने गरेको छु, मोबाइल नहेर्ने, मम्मीको भनेको मान्ने, पढाइमा निरन्तरता ध्यान दिने। मन्त्रा सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुना बुद्धिना सन्तु मित्राणाम एव स्तव। हरि ओम स्वस्ति नो इन्द्रो विदुषका स्वस्ति न पुरुषा विश्ववेदा स्वस्ति न राक्ष अरिष्टने ददातु न। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा श्यामा स्वादा सवा सदा नमस्ते। पुराण कीर्तिको खडा राखिदिए दुर्गे जगत माता पछिसम्म मनोकामना पूर्ण। सर्वमङ्गल्य मङ्गल्य सर्वशिव साधिके सदा नित्य मगे गौरी नारायणी नमस्ते।
दर्शकवृन्द, अब यति बेला हामी यो ध्वजा बान्ने ठाउँबाट हामी एकचोटि सानो पूजाआजा गरेर फेरि माथि कागेश्वरी मन्दिरको माथि टपमा हामी जाँदैछौँ। पछाडिपट्टि अझै ध्वजा बान्ने कार्यक्रम अझै सकिसकेको अवस्था छैन। यहाँ चाहिँ एकचोटि यहाँ ध्वजा सजा बाँधेर फलफुलहरू चढाएर फेरि माथि जाने चलन छ। त्यसो हुनाले म फेरि अगाडि जान्छु अनि बाँकी दृश्यहरू के के छन् म तपाईँहरूलाई देखाउँदै जानेछु। दर्शक पनि यति बेला पानी परेको अवस्था छ अनि म चाहिँ छाता ओढेर हिँडिरहेको छु। आकाश पनि गड्किरहेको अवस्था छ। पानी एकदमै सिमसिम सिमसिम पानी परिरहेछ, बाटो एकदमै चिप्लो छ अनि एकदमै बाक्लो जङ्गलको यात्रामा छौँ यति बेला हामी। एकदमै बाक्लो पुरै यो रहेचको बुट्टाहरू अनि लालीगुराँसको बुट्टाहरू जताततै देख्न सक्छौँ हामी जङ्गलमा। अनि एकदमै चिप्लो भइरहेको छ बाटो। यहाँ चाहिँ एकदमै धेरैभन्दा धेरै हजारौँ सङ्ख्यामा चाहिँ भक्तजनहरू हिँडिसक्नु भएको छ। अनि यतापट्टि यो कोही चाहिँ रोड बाटोबाट आउँदै हुनुहुन्छ भने हामी यतापट्टिबाट यो ध्वजा बन्न हुँदै आउनेहरू चाहिँ हामी यहाँ चाहिँ रोडमा भेट हुने अवस्था हो यो। अनि एकदमै बाक्लो घनाघोर जङ्गल छ। यहाँ त एक्लै दिउँसोमा पनि यहाँ एक्लै हिँड्न पनि एकदमै डरलाग्दो जङ्गल छ यो यहाँ। अनि यसरी हामी यहाँ रोड बाटोलाई यसरी हामी यहाँ भेट्छौँ। यतापट्टिबाट रोड बाटो हुँदै केही मान्छेहरू यताबाट गए होइन। पानी एकदमै धेरै ठुलो त होइन, पानी सिमसिम सिमसिम पानी परेको हुनाले सबैजना छाता ओढेर प्लास्टिक ओढेर हिँड्नु भएको छ। भने कोही चाहिँ यतापट्टिबाट यो बाटोबाट यात्रा गर्दै हुनुहुन्छ। यो रोड बाटोबाट अलि लामो हुन्छ कि भनेर होला सायद यतापट्टिबाट म पनि यतै छोटो बाटोबाट लागेँ। यसरी जताततै पुरै बुट्टाहरूमा चाहिँ ल्याउ लागेर यस्तो तरिकाले ल्याउ लागेर पुरै हरियाली भएको अवस्था छ। यस्तो यो यहाँ चाहिँ लगभग प्राय अत्यधिक वर्षा हुने ठाउँ हो यो। यसले गर्दाखेरि यहाँ चाहिँ यो बुट्टाहरू पनि यस्तो तरिकाको हामी देख्न सक्छौँ।
भर्खर
हजुर हजुर नमस्कार हजुर, के छ
बाटो साह्रै चिप्लो छ, ठिकै छ। आज पानी पऱ्यो। ए अँ, ठिक छ ठिक छ।
ल अरू ठिक छ? ल सबैजना मान्छेहरू अगाडि गइसक्नु भएको अवस्था छ। म भने अलि त्यति हिँड्न सकिनँ, त्यसो भए हुनाले म एक्लै छु यो जङ्गलमा। यतापट्टि चरा पनि के चरा हो यो कराउँदैछ, बासिरहेको अवस्था छ। मजाको मजाको चराको धुन सुन्दै यस्तो सिमसिमे झरीमा पसिना निकाल्दै मजाको यात्रा गर्न पाइयो। वर्षमा एकचोटि भए पनि यो खालको यात्रा चाहिँ तपाईँहरू जो कहिले पनि गर्नुहोला, किनभने स्वास्थ्यको लागि पनि एकदमै महत्त्वपूर्ण छ यो बाटो। पसिना आएको अवस्था छ। सायद यतापट्टि रोड बाटोमा हामी आइपुग्यौँ कि जस्तो लाग्छ। यतापट्टिबाट यो रोड बाटोमा हामी बल्ल बल्ल अब हिँड्दै हिँड्दै रोड बाटोमा पुग्यो। ल फाइनल्ली रोड भेट्न सफल भयो। एकदम गलेर थाकियो। ओ my God, यहाँ चाहिँ पुरै आगलागी भएको छ क्या भएको हुनाले यहाँ चाहिँ भङ्गारीको बुट्टाहरू पनि सुकिसकेको अवस्था रहेछ। यहाँ चाहिँ नमस्ते नमस्ते, आउनुहुन्छ सर, फर्किसक्नुभयो?
एकदम ठिक छ एकदम हजुर फर्क्यौँ।
ल सर, अनि कहिले जानुभएको थियो सर?
यात्रा त पञ्चपुरीको लागि हामीले हिजोदेखि नै भट्टेसेरा सुरु गरेका थियौँ।
हजुर
अनि विद्यापुरबाट अनि त दहताल जाजुरा दोबाटो हुँदै हामी हिजो साँझमा आएर यता छात्रीवास बस्यौँ, आफन्तरकै घरमा बास बसाइ भयो।
हजुर
अनि त्यसपछि बिहान यो झरीसँगै चिप्लो बाटो, इलामे बाटो लड्दै पर्दै लड्दै पर्दै कागेश्वरी माईको चाहिँ दर्शन गरेर अनि अब घरतिरको चाहिँ फिर्ताको यात्रामा छौँ।
ए ल हवस्, धन्यवाद सर है। ल हवस्।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी यहाँ खौदा भन्ने ठाउँमा आइपुग्यौँ। अझ छ खौदा आउनुलाई? ए ए ए ल, धेरै हाम्रो चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ मन्दिरको दर्शन गरेर पनि फर्किसक्नु भएको अवस्था छ भने अब हामी यहाँबाट जाँदैछौँ। अझै हामी पुग्नलाई अझै कति लाग्ला अङ्कल जानलाई?
बाटो त अब छैन, 10-15 मिनटको बाटो, अब यस्तै हालत छ, ठिकै छ।
ए यो होल बाटो त्यहीँ माथिसम्म पुग्छ?
नै पल्टिसम्म गाडी चिसो मात्रै।
ल, पुरै आगो लागि भएको हुनाले यहाँ चाहिँ घङ्गारूको बुट्टाहरू त हामी त देख्यौँ, तर चाहिँ घङ्गारू चाहिँ फलेको चाहिँ घङ्गारू खान पाइएन। यहाँ आएपछि घङ्गारू खान पाउने आश थियो होइन। जहिले पनि हामी यहाँ आइसके पश्चात घङ्गारू नखाइकन हामी जाँदैन थियौँ, तर यो वर्ष चाहिँ घङ्गारू चाहिँ पाइएन। भाइहरूको पनि टिम चाहिँ फर्किसकेको अवस्था रहेछ। दर्शन गरेर अब बाटो एकदमै चिप्लो छ। नमस्ते।
गर्नु पर्यो क्या हजुर, हिजो आउनुपर्ने नि, रमाइलो हुन्थ्यो। हामी त धेरै थियौँ।
मिल्छ मिल्छ। ल
बाटो अलि अप्ठ्यारो छ।
ल ल, फर्केको अब।
बाटो त फर्क्यौँ हामी त।
ल ल ल ल,
पञ्चपुरी जाने बाटो हो,
पञ्चपुरी जाने बाटो यही हो।
बाटोको हालत एकदम नाजुक नाजुक पुरै।
नाजुक छ।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी पञ्चपुरीबाट,
पञ्चपुरीबाट, पञ्चपुरी माई मन्दिरबाट हेरेर आएको है।
नै घर कहीँ?
घर हाम्रो पञ्चपुरी बाप्याचोर।
ल ल हवस्, thank you.
चिसापानी हो क्या।
ल ल ल, यो चाहिँ फर्किसकेको नानी।
जानु होला, राम्रोसँग पूजा गरेर।
ल ल ल, यस्तो चिप्लो बाटो छ।
रोइएला रोइएला अरे तपाईँहरूले नभनिदिनु न।
हाई दाइलाई राख्नुहोस्, दाइको लाइक गरिदिनु होला है दाइलाई।
के हो भलाको तपाईँको?
Firante.com, FIRA
ID के छ दाइ?
Firante.com
डक्की उता हेर्दै त।
कुकुर है। यो बहिनीहरूको तपाईँहरूकै साथी हो?
हजुर घरकै
आफ्नै हो? ए ल, कहाँदेखि आउनु भएको?
बाबा चोरदेखि।
बाहिरदेखि। ल, म चाहिँ गुठुदेखि हो।
अनि हजुर? ए गुटुदेखि कि बुटी?
गुठु गुठु गुठु। ल, यो कुकुर पनि मजाले पञ्चपुरीको दर्शन गर्न आइरहेको अवस्था छ। कुकुरको नाम के हो?
डक्की।
डक्की। हाम्रो साथीहरू चाहिँ हिजो नै आइसक्नु भएको साथीहरू चाहिँ आज बल्ल फर्किँदै हुनुहुन्छ।
दहीहरू अब बर्फीहरू खाँदै
साथीहरू के छ सन्तोष ब्रो?
एकदम ठिक छ सर। अरू सुनाउनुहोस् तपाईँको कस्तो भयो यात्रा, कहाँबाट आउनुभयो आज?
अनि म आज गुठुबाट आएँ, बिहान 6 बजी हिँडेको, एकदमै गाह्रो भयो, पानी हिँडेर आएको, बाइक आउन सक्ने सम्भावना छैन।
बाइकमा कि हिँडेर? पुरै है, बाइक सम्भवै छैन है। बाइक ल्याएर हामीले गाह्रो गऱ्यौँ क्या यहाँ।
अनि तिम्रो बाइक कहाँ छ?
यहीँ तल छ,
खौ त
खौदामा छ। अब फर्किन लागेको?
गाह्रो पर्ने त।
धेरै मान्छेहरू फर्किसक्यो क्या?
एक्लै हो तिमी?
म एक्लै छु।
ल छन् केटाहरू टन्नै।
छन् केटाहरू।
ल ल ल ल पुग्नु है।
ल झन् हाम्रो पलखना टोली त्यहीँ छ।
ल ल, फर्किसक्यो उनीहरू चाहिँ। अँ ल ल, फर्किसकेको हो।
हालत।
हिजो नै आइसक्नु भएको, बिहानै आइसक्नु भएको दस अनि भक्तजनहरू चाहिँ फर्किसक्नु भएको अवस्था छ। बाटो एकदमै चिप्लो छ होइन, चिप्लो बाटोमा चाहिँ एकदम जोखिमपूर्ण अवस्थामा चाहिँ नमस्ते, नमस्कार नमस्कार है। यस्तो बाटो छ यहाँ, चिप्लो बाटोमा डेन्जर तरिकाले हिँड्नुपर्ने अवस्था छ यसरी। अब हामी पञ्चपुरी मन्दिरको एकदमै गेटमा पुगिसक्यौँ। यहाँ चाहिँ गाडीहरू पनि रिजर्भ गरेर गाडीहरू पनि ल्याएर आउनु भएको रहेछ। अब हामी यहाँबाट चाहिँ सर नमस्ते,
नमस्ते। ल ल ल।
अब पुग्ने है, ल जाउँ।
छिटो पुग्दो रहेछ है।
ल अब हामी यहाँबाट चाहिँ सिँढीबाट उक्लेर अनि अब हामी यहाँबाट माथि जाँदैछौँ। अनि हो, अनि यहाँबाट यस्तो टाइपको सिँढी बनाइएको रहेछ सहजताको लागि। यहाँ चाहिँ के रहेछ? यहाँ चाहिँ यस्तो तरिकाले यहाँ पनि पूजा गर्नुपर्ने अवस्था रहेछ यहाँ। यस्तो तरिकाले यहाँबाट यसरी खुड्किलो हुँदै हुँदै जान सकिँदो रहेछ यहाँ। ल
हामीलाई नि भाइरल बनाइदिनु है दाइ।
बनाइदिने। ल यस्तो तरिकाको गजबको सिँढी बनाइएको अवस्था रहेछ यहाँ। यस्तो तरिकाको बाटो रहेछ यहाँ चाहिँ।
अलि उभा छ।
यस्तो सिँढीहरू बनाइदिएको रहेछ यहाँ। यसले गर्दाखेरि एकदमै छ सहज त भयो। Firante.com, Firante FIRANTE.com। कस्तो हो र?
माथि कस्तो छ क्यामेराले नदेखाए हुन्छ हामीलाई।
नै केही छैन। यहाँ चाहिँ यहाँसम्म एकदमै सहज त रहेछ बाटो। अब यहाँभन्दा माथि एकदमै गाह्रो छ भन्ने हामीले सुनेका छौँ। अब हेरौँ अब कस्तो छ। अब आफू नमरी स्वर्ग देखिन्न भने जस्तो अब त्यहाँ पुगेपछि मात्रै थाहा हुनेछ यहाँभन्दा माथिको बाटो कस्तो छ भनेर। अब यहाँसम्म त यस्तै तरिकाको बाटो माथिसम्म भइदियो त एकदमै सहज हुन्थ्यो। यसो पानी परेको बेलामा धेरै मान्छेले चाहिँ चप्पलै खोलेर आएको अवस्था रहेछ। यहाँ बबाल छ क्या, यहीँसम्म मात्रै ढलान बाटो यहीँसम्म मात्रै रहेछ। फेरि यसै ठाउँमा चाहिँ मान्छेहरूको फ्लो पनि एकदमै बढेको पाइन्छ। एकदमै चिप्लो बाटोमा। ओ my God, यस्तो बाटो छ यहाँ, चक्का जाम भइसक्यो।
माछा मार्ने यो ननि। कमला कमला म जान्न क्या
यस्तो बाटो छ है, डेन्जर बब्बाल।
जान्न अहिले अहिले नजानु। यहाँबाट ठाडै लाग्यो, यहाँबाट जामै जामै यहाँ नुनी के हान्यो भने के धवाना दिनु सपना होइन, यहाँबाट माथि पुग्छ त।
ब्रेक छैन है, यस्तो चिप्लो बनाइदिएछ बाटो। हो हो, यताबाट छ बाटो,
छाता उड्नु बेला त नउड्ने बेसी बाबा म त अङ्गलहरू नानी छाता पनि कस्तो राम्रो रोक्न किसिम ल।
यस्तो बिजोग बाटो रहेछ यहाँ, यस्तो चिप्लो छ।
कसरी जाने?
दाइ तपाईँको भिडियो मार्फत भन्न चाहन्छु, बाटो बनाइदिनु पऱ्यो छिटो।
ल यो बाटोमा चाहिँ उकालोमा चाहिँ चढ्न चाहिँ सजिलो होइन, ओह्रालोमा हिँड्न चाहिँ गाह्रो। बाबु बिस्तारै हिँड है। ल अन्त यो त दोकान हो क्या यता?
तेरो मम्मी गइसक्यो त।
ल सामान पनि सकेछ, गाह्रो छ। ए
के हो कि यस्तो दाइ यार बाटो
बब्बाल छ बाटो चाहिँ।
यस्तो हो बाटो।
ल ल बाटोमा चाहिँ यस्तो बिजोग बनायो।
ए के मोबाइल समात्दा समात्दै लोड्नु होला।
त्यही भएर एकदमै केयरफुल भएको छ।
ल आऊ बहिनी तलतिर आऊ,
जाने कसरी हो?
बसेर जाऊ सर।
लट्ठी भइदियो सजिलो हुन्थ्यो क्या, लट्ठी टेक्नलाई हो। बरु उकालोमा हिँड्न चाहिँ सजिलो छ, ओह्रालोमा चाहिँ एकदम गाह्रो हुन्छ यस्तो बाटोमा।
यहीँबाट गइदिनु न सर, हात त दिइन्छ तर नलौटाइदिनु होला।
कसले चाहिँ खने चाहिँ सजिलो चाहिँ बनाइदिएको रहेछ है।
कसले गर्यो यार,
बाबा
सिडी हालिदिएको होइन र माथिसम्म।
सिँढी थोरै रहेछ, सिँढी माथिसम्म हालिदिएको भए त एकदमै सजिलो हुन्थ्यो नि। यहाँनिरबाट यस्तो एउटा गुफा रहेछ, झोर। यसलाई पनि हेरौँ हामी यहाँबाट यसरी। यी एकदमै परैसम्म जाने टाइपको गुफा रहेछ यहाँभित्र। यहाँभित्र कहाँ हो कहाँ हो होइन, यस्तो छ, यस्तो तरिकाको गुफा भेटियो यहाँ। बरु चाहिँ हो यस्तै ढुङ्गाको बाटो चाहिँ भएको भए एकदमै सहज हुन्थ्यो।
तपाईँको भलक मार्फत कसै केही सहज हुनु पर्यो, यहाँ
हजुर सहज ध्यान आकर्षण होस् होइन।
हुनैपर्छ। ठाडो चुनौती दिइदिनु।
ल
हामी पञ्चपुरी जाँदै गर्दाखेरि बाटोको हालत देखेर सबजना थकित अवस्था हुनुहुन्छ, एकदम नाजुक अवस्था छ हाम्रो यता पञ्चपुरी। यो बाटोमा पनि हल्का नेताहरूको ध्यान आकर्षण हुनु पर्यो। हल्का राम्रो गरिदिँदा बाटो अर्को वर्ष आउँदा बाटो राम्रो चाहियो भनेर सबै यो पञ्चपुरी आउने दाजुभाइ दिदीबहिनीहरूको माग छ। धन्यवाद।
कति छ भाइ अब जाने माथि?
यही छ।
छ अझै? फेरि यहाँ चाहिँ जाम लागेछ। तिम्रो कताबाट आएको? यताबाट? यता पनि छ बाटो?
यतादेखि नि छ,
यताबाट गयो फेरि
यहाँदेखि माथि जान्छ, अलि अप्ठ्यारो छ, अप्ठ्यारो छ, हामीले उतादेखि जानु
हो, यताबाट लामो हुन्छ भनेर हो क्या?
ए
ल ओहो
ओखो मिल्याउ कस्तो त्यस्तो मामाको पालो अहिले भयो।
ल ल ल ल ओहो भने नमस्कार नमस्कार है।
नमस्कार नमस्कार नमस्कार।
ल बिहान जानुभएको छ भन्ने सुनेको, फर्किसक्नु भएछ। ल ल ओहो यो छोरी पनि आएछ त।
खान्न कि खान्न, यस्तो बाटो पनि अबदेखि अब राम्रो बनाउनु पर्छ। अब
ल
यहाँ त ढुङ्गा पनि इलाखान पानी आएर पखाले पनि अलि टौडो
पानी त आयो तर बिगार्ने पानी आयो कि।
अझै कति छ माथि? अब आइसक्यो है।
अब धेरै छैन कि, अब धेरै छैन। यस्तो तरिकाले पुरै हुस्सुले ढाकिसकेको अवस्था छ यहाँ।
छैन। बिचारी हुनु पनि रहेछ कुनै सकी छोरा अहिले यता विद्यापुरी हुन् कि बिचारी राजन मान्नु यता।
बाहिर ल, हाई हाई। ल के छ नानी? हाम्रो आन्टीहरू पनि फर्किसक्नु भएछ,
पुगेर नि फर्किसक्यौँ।
फर्किसक्नु भयो।
बर्खाभरि पानी नआएको हेर न।
हामी त अहिले आयौँ। ओहो सर नमस्ते। हजुर
कम समस्या हो हामी हिजै
त्यही त नि, हजुर हिजो आउनुभएछ?
हजुर हामी हिजै
ए अरू सन्चै हुनुहुन्छ?
हजुर सन्चै अब बसाइयो बाटा
त्यही त नि।
माथि गएर हामी बस्छौँ त, आज यतै बसौँला, माथि आउनु यतै बसौँला।
हजुर नै ठिकै छ।
बाबु त आएन
नै म मात्रै एक्लै आएको। हजुर
नै बसौँ आज त्यहीँ, हामी तल बस्नु कुर्छौँ।
नै ठिक छ सर, फर्किनु पर्ला। ए हजुर
हामी त अहिले एकछिन बस्यौँ, अब
के यसो चाहिँ पूजापाठ के लगाउनु मात्र?
हजुर उल्टी लगाउँ भनेर सोच गरेको थिएँ, लगाएँ, कसैलाई खबर गरेन।
ए हजुर ए नै ठिक छ, ठिक छ। यो आफ्नो सोचेको काम चाहिँ पुरा भयो भने त्यही नै राम्रो।
हजुर हिजो गरेको अब अनि आज पूजा गरेर आइसकेपछि भएर
ए ए ल हुन्छ त, हुन्छ ल, हवस् हवस्। बाटै भेट भयो। ल उकालो चाहिँ बब्बाल रमाइलो छ नि,
लास्टै रमाइलो।
पानी पर्दैन झनै रमाइलो हुँदो रहेछ है यो बाटो चाहिँ। यतापट्टि तलतिरबाट आउने जानेको एकदमै घुइँचो छ, आउने पनि त्यति नै जाने पनि त्यति नै यस्तो अवस्था छ।
भलगमा भन्नु पर्यो कि भएन यस्तो बाटो यो।
भएन है। नमस्ते। ल ल ल ल ठिक छ।
राम्रो बनाउनु पर्यो नि।
ल ल धेरै मान्छेले बाटोको लागि यो बाटोको लागि कम्प्लेन गर्नुभएको अवस्था छ। मलाई लाग्छ यो कुरा चाहिँ सम्बन्धित निकायले चाहिँ सुन्नेछ। यति बुढो बुढो हजुरबुवा पनि हिँड्नु भएको छ यो बाटोमा चाहिँ। हिँड्न कतिको धौ भएको छ बुवा?
के बाबु, अब घाउ भयो भने
त्यही त। कति वर्ष पुग्नुभयो?
म 81 82को।
82 वर्ष पुग्नुभयो। कहाँ हजुरको घर?
मेरो छाप्रे छाप्रे हो, खेतु हो।
छाप्रे हो। ए कहिले आउनुभएको यताबाट यहाँ मन्दिरमा?
कहाँबाट?
बिहान आउनुभएको कि हिजै?
बिहान बिहान।
ए हजुरको नाम भनिदिनु त।
शिवप्रसाद सापकोटा।
ए ल हवस्। ल यति बुढो 81 82 वर्षको हजुरबुवा पनि यो बाटोमा यात्रा गर्नुहुन्छ भने चाहिँ यति धेरै जोखिम यात्रा छ यहाँ। हामीलाई त यति धेरै गाह्रो भएको अवस्था छ भने उहाँलाई झन् कति गाह्रो भएको होला। यो चाहिँ सम्बन्धित निकायले यसको विषयमा चाहिँ ध्यान पुर्याउनुपर्छ।
ओहो नमस्ते, अरू बाबु ठिक छ?
सर नमस्ते। एकदमै सर बाटो एकदमै गाह्रो रहेछ पल्लोपट्टि त।
एकदमै गाह्रो छ, बिस्तारै बिस्तारै जानु पर्ला। ल बी केयर, बी अलर्ट। ल ल पञ्चपुरी माईले सोचेको इच्छाहरू पुरा गर्छु।
ल हवस् ल हवस्, thank you sir. ओ अझै छ लामो यात्रा हामीले गर्नुपर्ने। अझै आयो कि भने अझै आउँदैन, अझै आयो कि भने अझै आउँदैन। नमस्ते, सन्चै हुनुहुन्छ? ए ल ल हजुर हामी ठिकै छौँ। ओहो भने नि के छ बर के पाइयो के र?
खै चाहिँ केरा। हजुर
ल यो के चटपटे जस्तो छ नि।
चटपटी हो।
अनि के लिएर गएको थियौ? ए के छ भाइहरू?
ठिकै
कहिले आएको, बिहान कि हिजो? हिजो आएको हो।
हामी
दर्शन भयो? ओहो भाङ्गा आराम छ? ल
कहाँ बाइक लाउँदा खतम छ क्या बाइक त, पर अन्त त कोही छैन।
बाटो त खतम छ भाइ, तर समयमै आइएछ अलि अगाडि।
ओहो
हजुरबुवा नमस्कार।
हाम्रोतिर पनि देखाइदिनु त भिडियो आउँछ।
बिस्तारै हिँड्नु हजुरबुवा, हिलो छ साह्रै।
ल हजुर ल हवस्।
ल
यति धेरै यत्रो बुढो हजुरबुवा पनि यो बाटोमा यात्रा गर्नुभएको छ। नमस्ते। अब चाहिँ आइपुग्यो कि भन्ने अनुमान चाहिँ लगाइरहेको छु मैले। अब थोरै छ है।
हेलो।
ल अनि बर के पाइयो? के मिल्यो बर?
मतलब कि
त्यहाँबाट दिँदाखेरि के बर हुन्छ नि त्यहाँ? के पायो त्यहाँ चामलसँगै?
के पायो भन्दाखेरि चाहिँ हाम्रो चामल अनि त्यसपछि हामीले
ए ल
अनि कहाँदेखि हेर्न सक्छौँ यो हामीले?
यो firante.com YouTube channel, Firante FIRANTE.com,
okay.
firante.com। ओहो नमस्ते। ल बाटोमा सोल्टिनी छ भने बाटोमा भेट्नुहुन्छ है।
अरू पनि हुँदैछ।
ल ल ल ओके। यस्तो पानी पानी बब्बाल रमाइलो छ यहाँ त। यहाँ चाहिँ बब्बाल रमाइलो हुने भयो।
खिच।
यस्तो सानो बच्चा बच्चीलाई नानु। ओ ल पानी चाहिँ एकदमै थुप्रै रुचायो मलाई पनि। यति बेला मलाई पनि थुप्रै भन्ने। ओहो अनि ल एकदम आराम हुन्छ।
फेरि म यता सोल्टी खान जस्तो हो के?
ल ल ल ठिक छ। ल एकदमै ओहो यस्तो बबाल छ यहाँ पानी परेर। ल भिज्यो भिज्यो।
त्यही भएर त्यहाँनिर बाहिरतिर गर्दा म यहाँ आएको थिएँ पहिल्यै मकै खान भनेर सम्झेँ, त्यो लोखो आइयो के भने।
पुग्यो धौधौ। हो हो सालाजी नमस्ते, कतिखेर आउनुभयो? हो ल ल ठिक छ ठिक छ। दर्शन भइसक्यो? ए दर्शक पनि यति बेला म यहाँ मन्दिरको यतापट्टि पछाडिपट्टिको भागमा छु। यहाँ चाहिँ घङ्गारू एकदम लटरम्म फलिरहेको अवस्था छ। यो घङ्गारू म टिपेर यस्तरी खाँदैछु मजासँग। अझै यो पोहोर परारको जस्तो चाहिँ एकदमै लटरम्म अवस्थामा त फलिसकेको त रहन्छ है, तर चाहिँ आखिर चाहिँ यस्तो भए पनि अलिअलि थोरै मात्रामा रहेछ। यहाँ चाहिँ यसरी खान गइरहेको छु। यहाँनिर यो चाहिँ बस्ने प्रतीक्षालयको भवन हो यो। यतापट्टि यहाँ चाहिँ भक्तजनहरूलाई बस्ने घर हो यो। यतापट्टि पुरै यस्तो खालको संरचना बनिएको छ यहाँ।
अनि यतापट्टि रातभरि बस्ने भजन कीर्तन गर्ने ठाउँ हो यो। यस्तो तरिकाले यहाँ चाहिँ लगभग 200-300 मान्छे चाहिँ अट्न मिल्ने ठाउँ रहेको छ यहाँ। यसरी बत्ती पनि बलिरहेको अवस्था छ यहाँ। यहाँ चाहिँ होम कुण्ड होला सायद।
हजुर, यो चाहिँ भान्साघर, भान्सा बनाएको होमकुण्ड माथि छ।
ए ए
यो होमकुण्ड होइन, यो भान्साघर हो।
भान्सा हो।
भान्साघर।
ल सबै मान्छे यहीँ सुत्नु भयो त यस्तोमा?
यसैमा सुतेको मान्छे नअटाएर सुतेको होइन, खुट्टामाथि खुट्टा।
यता यो पुरै
हजुर।
अनि यो सबै यहाँ भुइँमा सब हामी त यस्तै बसेको त सुतेकै होइन।
ए ए हो र, ल।
ल फुकाएर हाल्छ, फुका। प्रसादी हो। ल मनोकामना यो जल हो, मनोकामना पूर्ण
छोरा पनि भए उसको पनि यता
मनोकामना पूर्ण भरी जगदम्बिका भगवती सत्यदेव प्रजापति मनोकामना पूर्ण भरिपूर्ण भरिपूर्ण सोचेको कुरा पूर्ण
हजुर त्यहाँ मूर्ति पनि राखेको छु मैले, छोरा छोरीको मूर्ति बनाएर
टिका लगाइयो।
हेर्नु लाग्यो मन्दिरमा आएर।
ल बा, यो विद्याको वरदान, ल तिमीलाई विद्याको वरदान, यो भाइलाई पनि विद्याको वरदान है, भाइलाई लिइदिनु। ल मनोकामना पूर्णहोस्। एमए पास गरे, तिमी चाहिँ डाक्टर साहेब बनेर आए, तिम्रो भाइ चाहिँ अधिकृत साहेब अथवा सिडिओ साहेब बनेर आओस्, मनोकामना पूर्ण। त्यो के अरे भन्नु जगदम्बिका भगवतीको आशीर्वाद तिमीलाई फलोस्, भरिपूर्ण होस्। ल है।
यो
प्रजापति विषय देवा अग्नि देवता सहजम देवा सर्वान आफ्नो गोत्र र आफ्नो नाम सहित अभिषेक देवा प्रजापति विषय देवा केही शुद्ध प्रार्थना अग्नि देवता सतलाई भगवतीलाई नमस्कार गर्नु पर्यो। भगवतीलाई
ए
एकैछिन यता आइदियो,
एक दुईवटा हाल न, मान्छे धेरै छन् त।
घाँटीमा फुटाइदिनु। खै बा यसो छोडेर
गाई कसैले गाई बाँध्यो दाम्लैमा होइन, अनि त्यो गाई मऱ्यो, दाम्लैमा मऱ्यो, फुकाउनु पाइएन भनेपछि यहाँ आएर त्यो दाम्रो फुकाउने, त्यो गाई अनि त्यो मुक्ति हुने, त्यसबाट आफू मुक्ति हुने। त्यसैको लागि यहाँ ल्याएर दाम्रो ल्याएर यहाँ कटाउने भनेको कटाउने होइन, एउटा बाध्याको गराउने, सानोतिनो बाध्याको गराउने ल्याएर यहाँ बाहुनहरूले यसो कटाइदिन्छन्।
त्यो चाहिँ कि माफी मागेको हो, त्यो गल्ती गरेँ भनेर।
माफी मागेको मैले बाँधेर गाई मऱ्यो, दाम्लामा मऱ्यो होइन, अब गाई अब तिमी मुक्ति पाए, मलाई पाप नलागोस्, त्यति हो।
पुष्पाञ्जलि मे सुखाय नित्यम बोलिए श्री जगदम्बिका भगवती की कान पञ्चकोशी की
मोबाइल त त्यस्तो।
देवी की, देवी की, नागिना देवी की,
दर्शकवृन्द, यस धार्मिक स्थलको महिमा आम मानिसहरूमा दिन प्रतिदिन बढ्दै गइरहेको पाइन्छ। यसकारण प्रत्येक वर्ष भक्तजनहरूको संख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ। तर दुःखको कुरा, यहाँसम्म आउने मोटर बाटोको ट्र्याक खुले पनि अझै स्तर नभएको हुँदा सवारी साधनहरू बीच बाटोमै छोडेर आउनुपर्ने बाध्यता रहेको छ। साथै तल खौदोदेखि माथि मन्दिर भएको भागसम्म जाने उकालो बाटोमा पक्की ढलानसहितको सिँढीहरू पर्याप्त मात्रामा बनि नसकेको हुँदा आउने मानिसहरूले निकै नै शास्ति बेहोर्नु परेको दृश्यहरू हामीले देख्यौँ। यसले गर्दा निकै नै हैरानी महसुस बालबालिका, वृद्ध वृद्धा लगायत हामीले सम्म गऱ्यौँ। यसतर्फ सम्बन्धित निकायको गम्भीर ध्यान जान जरुरी छ। अर्को कुरा, यहाँ पिउने पानीको पनि निकै नै समस्या भोग्नु परेको अनुभव भयो। साथै केही दिन अगावै जाने भक्तजनहरूले जताततै दिसा पिसाब फोहोर गरिदिँदा यहाँको वातावरण निकै नै प्रदूषण भएको छ। साथसाथै सम्पूर्ण यहाँ आउने महानुभावहरूलाई यो पनि सुझाव छ कि यहाँ आउँदा आफूले बोकेर आउने प्लास्टिक जन्य फोहोरहरू कृपया जथाभावी नफालिदिनु हुन अनुरोध छ। यसले गर्दा यहाँको यति राम्रो स्वच्छ हराभरा राम्रो वातावरण प्रदूषण र कुरूप हुनुबाट जोगाउन सबैले पहल गरौँ। हवस् त आजलाई यति नै। भिडियो लामो भए पनि अन्तसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। मनमा कुनै प्रतिक्रिया सल्लाह सुझाव भए कमेन्टमा उल्लेख गर्नुहोला। साथै भिडियो मन परे लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हवस् त धन्यवाद, नमस्कार, फेरि भेटौँला।